निर्माण व्यवसायीहरूले अत्याधिक मूल्य वृद्धिका कारण देशभरका विकास आयोजना प्रभावित भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। निर्माण व्यवसायी महासंघले शुक्रबार एकीकृत पूर्वाधार विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पुगेर ज्ञापन पत्र बुझाएको हो। महासंघका अध्यक्ष निकोलस पाण्डे नेतृत्वको टोलीले एकीकृत पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल सिगदेल तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकी सचिव सरिता दवाडीलाई ज्ञापन पत्र बुझाउँदै निर्माण क्षेत्र होलिडेको अवस्थामा पुगेको जनाएको छ। अध्यक्ष पाण्डेका अनुसार इन्धनको मूल्य वृद्धिसँगै सिमेन्ट, डन्डी, बालुवा लगायत निर्माण सामग्रीको मूल्य आकाशिएको छ। बिटुमिन अभावका कारण पनि सडक तथा अन्य पूर्वाधार निर्माणमा प्रत्यक्ष असर परेको उनले बताएका छन्। महासंघले बढेको बजार मूल्य अनुसार ठेक्काको रकम समायोजन गर्नुपर्ने, रोकिएका आयोजनाको म्याद थप गरी 2084 असारसम्म काम गर्ने वातावरण बनाउनु पर्ने तथा आगामी बजेटमा स्पष्ट बजेट शीर्षक र भुक्तानी सुनिश्चित गर्नुपर्ने माग गरेको छ। त्यसैगरी आन्दोलनकै क्रममा निर्माण व्यवसायमाथि भइरहेको धरपकडप्रति पनि महासंघले आपत्ति जनाएको छ। अनुसन्धानको नाममा व्यवसायीलाई दुःख दिँदा लगानीको वातावरण बिग्रिने अध्यक्ष पाण्डेको भनाइ छ। महासंघले सरकारले तत्काल मूल्य समायोजन निर्देशिका ल्याई मूल्य वृद्धिबाट परेको असरमा सहुलियत दिनुपर्ने माग गर्दै माग सम्बोधन नभएसम्म निर्माण कार्य सहज रूपमा अघि बढाउन नसकिने चेतावनी दिएको छ।